म एउटा ट्राभलको सञ्चालक पनि हो। मैले सोध्न खोजेको विषय चाहिँ के हो भनेदेखि अहिले भिजिट भिजाको विषयमा जुन तरिकाले नेपालमा संसारभरि हामी नेपालीहरूको एउटा चलिरहेछ होइन, म चाहिँ राजदूतावासलाई के भन्न चाहन्छु भने यहाँ आफन्त भएकाहरूको पहिला जसरी हामीले प्रमाणित गर्ने गर्थ्यौँ, अब किन नगर्ने? यो प्रमाणित गर्ने बित्तिकै त एउटा सोल्युसन त हुन्छ होला जस्तो लागेर मैले जिज्ञासा राखेँ। धन्यवाद।
हजुर सर नमस्कार। मेरो नाम भरत विक्रम बोगटी हो। म सुदूरपश्चिमी नेपाली समाजमा आबद्ध छु अहिले। मेरो प्रश्न के हो भने हामी यहाँ बारम्बार एउटा कुरा उठाएर आएका हुन्छौँ, हुन्डी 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 भन्ने, र धेरै जसो मान्छेले गर्नुहुन्छ पनि यो काम है। यो हुन्डी रोकथाम गर्नको लागि यदि मैले नेपालबाट पैसा मगाउन चाहेँ भने मसँग के विकल्प छ हुन्डी छोडेर? जो मेरो घरमा भएको नेपाली पैसा म दुबईमा भित्राउन चाहन्छु। धन्यवाद।
हजुर, अरू
हजुर, म धेरै कुराहरू राख्न चाहिनँ। मेरो जिज्ञासा के भने यो जनचेतनामूलक कार्यक्रम धेरै भयो, डायरीमा धेरै नोट गरियो, कार्यान्वयनमा छैन। यथार्थ कुरा हो। सुनिदिनु भएन। राजदूतावास हाम्रो चाहिँ एम्बेसडर सरसित भेट गरेर रिक्वेस्ट गर्न पर्छ कि भित्र जान मिल्छ कि नै, ढोका बाहिर चाहिँ उभिएर उहाँले बोलाउनुहुन्छ कि जानुहुन्छ कि मे I come in sir भन्न नपरोस्, कर्मचारीले त्यो आधारमा काम गरिदियोस्। मेरो त्यति जिज्ञासा हो।
के चाहिँ भएन भनेर भन्न खोज्नु भएको, केही तोकेर भन्न सक्नुहुन्छ? के चाहिँ भएन?
एम्बेसीले फोन चाहिँ किन उठाउँदैन?
ठिक छ, त्यो पनि हामी जवाफ दिउँला। तपाईँको नाम भनिदिनु,
एक दिन होइन, दुई दिन होइन, मैले हप्तौँ दिन ट्राई गर्दा पनि हामी शारजामा बस्छौँ, अबुधाबी जान आउन गाह्रो हुन्छ हामीलाई होइन। फोनमा एटलिस्ट हामीले केही कुरा गरेर केही सोध्न मिल्थ्यो होला, फोनै उठाउँदैन। मसँग भिडियो छ, मैले भिडियो बनाएर राखेको छु।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम किसन रजक हो, किसन रजक।
अरूको जिज्ञासा कृपया। तपाईँहरूले आफ्नो समस्या भन्दाखेरि ठ्याक्कै समस्या नै भन्नुहोस् कि भएन मात्रै नभन्नुहोस्, समस्या के छ त्यो नै भनिदिनुहोस् है।
मेरो नाम थानेश्वर घिमिरे, विगत 1.5 वर्षदेखि दुबईमा छु। मेरो केसको बारेमा एम्बेसीलाई पनि जानकारी गराएको हो। आजमानमा भएको एउटा केस, पुलिस केसमा म फसिरहेको। म अपराधी भए मलाई जेलमा हाल्नु पर्यो, नभए निर्दोष छ भनेर मेरो ट्राभल ब्यान गरिदिएको छ। मसँग भिजा पनि छैन। उमाकान्त दाई, तोया सरहरू सबैसँग म एम्बेसी धेरै पटक गएँ। उताबाट मामाहरूले, बुढीहरूले लेटर लेखेर दिएको भन्नुहुन्छ, यताबाट एम्बेसीबाट फोन आउन समस्या सुनिदिनु भएन। आउँछौँ आउँछौँ भन्नुभयो, 2-3 फेर आउनु भएन, काम पनि गरेको छैन। धेरैजनाले चिन्नु पनि हुन्छ होला, अतीत घिमिरे भन्ने टिकटक आइडीबाट म छु। म साह्रै समस्यामा परेँ, म बोल्न सक्ने अवस्थामा छैन। एक फेर बिरामी भएर डिप्रेसनमा गइसकेर सबै नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरेर आज यो अवस्थामा छु। अब जसरी हुन्छ मलाई, म अपराधी भए मलाई जेलमा हाल्नुहोस्, फाँसी दिनुहोस्, तर म छु भने तपाईँहरूले सहयोग नेपालीलाई गर्ने नै हो भने मलाई घर पुर्याइदिनुहोस्, त्यति भन्न चाहन्छु।
उसको भाइको पैसा पाएको छैन, एक वर्ष भइसक्यो भाइ मृत्यु भएको
अरू कोही हात उठाएर आफ्नो भनाइ राख्नुहोस्।
नमस्ते, म प्रमिला तामाङ। म चाहिँ के भन्न चाहन्छु भने मेरो भाइ सुमन तामाङ डिसेम्बर 30, 2024मा चाहिँ शारजाको हस्पिटलमा एक महिना बिराम भएर डेथ भएको थियो। तर त्यो पैसा छ नि अहिलेसम्म पाएको छैन मेरो परिवारले।
कम्पनीले पठाइसक्यो।
कम्पनीले पठाइसक्यो भन्छ, अनि एमबिसीमा कल गर्यो, एमबिसीबाट कल उठाउँदैन। टिकटकमा मान्छेहरूले त्यो के के गरेर त्यो टिकटक मार्फत उनीहरूलाई मेसेज गर्यो, के भन्छ भने तिम्रो नम्बर देऊ भन्यो होइन। अनि त्यहाँबाट त्यत्तिकै केही मैले कति मेसेज गरेँ त्यो के अरे त्यो टिकटकमा देखेको मान्छेहरूलाई भन्छ नि उनीहरूले यस्तो यस्तो समस्या पऱ्यो भने हामीसँग आउनु भनेर, तर केही वास्तै गर्नु भएन। अनि नेपालमा फोन गरेर सोध्यो, के भन्छ भने उताबाटै आएको छैन, उता बुझ्नुहोस् न, दुबईमा बुझ्नुहोस् भन्छ। कम्पनीमा गएर कुरा गर्यो, हामीले त दिइसक्यो, एकचोटि तिमी नेपाली एम्बेसीमा जाऊ, तिमीहरूको नेपाली एम्बेसीमा तिमीहरूले कुरा गर्दाखेरि राम्रो हुन्छ, हामीले के कुरा गर्ने, तिमीहरू नेपाली नेपाली भन्छ। मेरो भाइको 6 महिनाभन्दा बढी भइसक्यो डेथ भएको, अहिलेसम्म न इन्सुरेन्सको पैसा न ग्रेचुटीको पैसा केही आएको छैन अहिलेसम्म।
तपाईँ एम्बेसी जानुभयो त यो बुझ्नलाई?
म एम्बेसी गएको छैन। किन
एम्बेसीमा गएर सम्बन्धित मान्छेलाई भेट्नु पर्यो नि त। बाहिर टिकटकमा मेसेज पठाएर त कसरी आउँछ?
कसलाई भेट्ने के मलाई त्यो केही थाहा छैन। टिकटकमा भेटेको, तपाईँहरूलाई के समस्या पर्यो आउनुहोस् भन्नुहोस् भन्छ। अनि त्यहाँबाट मैले मेसेज गरेँ टिकटकमा, के के भयो भन्छ, यस्तो यस्तो भएको थियो, पैसा आएको छैन भन्यो। अनि तपाईँको मोबाइल नम्बर दिनुहुन्छ, मोबाइल नम्बर सेन्ड गर्यो, त्यहाँबाट न कल न केही छैन।
एम्बेसीलाई मेल गरिसक्यो सबै।
तपाईँहरूले
एमबिसीमा नि एकचोटि मेरो कम्पनीमा गएर मेरो कम्पनीले एमबिसी, खै मलाई पनि अलिक बोल्न आउँदैन होइन, यो के भन्छ एनआरएन यो के के ऊहरूसँग सबै उ गरेर मेल गरिसक्यो कम्पनीले नि। कम्पनीले भन्छ यहाँबाट गर्नुपर्ने सबै हामीले गरिसक्यो, तिम्रो अब नेपाली एमसीले के गर्यो त्यो थाहा छैन भन्छ। नेपालमा फोन गरेर भने दुबईबाट पैसा आएको छैन यहाँ भन्छ।
ठिकै छ, अघि पनि दुबई पुलिसका प्रतिनिधिज्यूले पनि भन्नुभएको थियो नि, यहाँहरू सबैले सुन्नुभएको थियो, टिकटकको सोसल मिडियाको मात्रै भर नपर्नुहोस्, तपाईँहरू सम्बन्धित यस्ता कुरा लिएर दूतावासमै आउनुहोस्।
मेरो आफ्नै भाइ त्यही कम्पनीमा म 2016देखि
दूतावासमा आएर सम्बन्धित अधिकारीलाई भेटिसके पछाडि हामी कम्पनीसँग पनि कुरा गर्छौँ। यदि कम्पनीले त्यो प्रक्रिया अगाडि बढाएको छैन भने, बढाइसकेको छ भने कहाँ पुगेको छ त्यो पनि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
अब हामी कस्तो भइरहेछ नि, न मेरो कम्पनीले पैसा नदिएको हो नेपाली एम्बेसीलाई, न नेपाली एम्बेसीले नेपालमा नपठाइदिएको हो, न तिनजनाको के मिलोमतो छ केही पनि थाहा छैन के। मेरो आमा 60-65 वर्षको बुढी मान्छे पहाडदेखि तल धाइरहनु पर्छ, केही थाहा छैन बुढी मान्छे। उनीहरू के भन्छ, आमा तपाईँको फोन आएको छैन, उताबाट तपाईँको अकाउन्टमा फोन आयो भने तपाईँले फोन गरेर बोलाउँछ आमा, अहिले तपाईँ बुढी मान्छे आउनु पर्दैन भन्छ।
ठिक छ, ठिक छ, तपाईँ चाहिँ दूतावास आउनुहोस् है त, त्यो विषयमा जानकारी दिनको लागि।
होइन एकैछिन।
एकैछिन यो विषयमा थप जानकारी दिन लेबर काउन्सिलर सरलाई सोध्नुहोस्।
हेलो, उहाँको मैले डकुमेन्ट अघि हेरिसकेको छु। पहिलो कुरा त हाम्रो दूतावासको त्यो टिकटक एकाउन्ट छैन, त्यो आधिकारिक होइन। तपाईँलाई कसले टिकटकमा तपाईँले कसलाई भन्नुभयो, कसको नम्बर लिनुभयो, त्यो गलत हो। त्यसमा हाम्रो अहिलेसम्म हाम्रो दूतावासको आधिकारिक टिकटक एकाउन्ट छैन, एउटा कुरा।
उहाँ चाहिँ दुबईमा हुनुहुँदो रहेछ, उहाँ
अब कसलाई भेट्नुभयो त्यो तपाईँको कुरा, अब मैले अघि यत्रो भनिरहेको छु। दोस्रो कुरा जुन तपाईँले भन्नुभयो नि त्यो कम्पनीले डिपोजिट गर्यो भने, जस्तै एमएससीमा डिपोजिट भइसकेपछि हामीले जो व्यक्ति डिपोजिट गर्न आएको उसलाई स्लिप दिन्छौँ। त्यो स्लिपको आधारमा त्यो पैसा एमएससीमा छ, एमएससीबाट कन्सुलर सेवा विभागमा ट्रान्सफर भयो, कन्सुलर सेवा विभागबाट जिल्ला प्रशासन कार्यालयमा गयो कि गएन भनेर त्यो तपाईँहरूले आफै ट्र्याक गर्न सक्नुहुन्छ। त्यही भएर यो पैसा यता गयो त्यता गयो, यो यताका भ्रममा नलाग्नु होला। अब यसको पैसा उहाँले कम्पनीले एमएससीमा ट्रान्सफर गरौँ, टिकटकमा सम्पर्क गरे भन्नुभयो नि, यो त्यता होइन है। क्षतिपूर्ति पाउने क्यास कहीँ पनि पाइँदैन। त्यो सिधै जो सम्बन्धित व्यक्ति हो उसको खातामा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट ट्रान्सफर हुन्छ। एम्बेसीमा पैसा डिपोजिट भएपछि एम्बेसीले स्लिप दिन्छ। त्यो स्लिपको आधारमा तपाईँहरूले त्यो पैसा एम्बेसीमा छ, एम्बेसीबाट कन्सुलर सेवा विभाग काठमाडौँ ट्रान्सफर भयो कि भएन, कन्सुलर सेवा विभागबाट सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ट्रान्सफर भयो कि भएन भन्ने तपाईँहरूले आफैले त्यसको ट्र्याकिङ गर्न सक्नुहुन्छ। त्यो पैसा डिपोजिट भएपछि स्लिप पनि पाउनुहुन्छ। अब उहाँहरूको कम्पनीले अनलाइन एम्बेसीमा पठायो अनलाइनबाट भन्नुभएको छ, अब त्यो छ कि छैन भेरिफाई गर्नुपर्छ। र यो कुरा भेरिफाई गर्न हाम्रो अकाउन्ट सेक्सन कोठा नम्बर 8 मा आएर तपाईँले त्यति डकुमेन्ट लिएर आएर त्यहाँ बुझ्नुभयो भने त्यसको चाहिँ प्रष्ट हिसाब किताब क्लियरली तपाईँहरूले जवाब पाउनुहुन्छ है त।
भेरिफाई गर्नलाई एम्बेसी नै आउनु पर्ने हो कि वाट्सएपमा?
अब त्यो वाट्सएपमा तपाईँ त्यो केसलाई फलोअप गर्ने आधिकारिक मान्छे हो कि होइन भन्ने कुराहरू नि हुन्छ। अब त्यो जुन केसमा उहाँ संलग्न हुनुहुन्छ भनेर उहाँलाई आरोप लगाएको छ, त्यसमा कोर्टले उहाँलाई बिना भिजा यहाँ बसिरहन दिने, जेलमा उहाँलाई राख्नु नपर्ने र अहिले यो मुलुक छोडेर बाहिर जान नदिने भनेर अजमान कोर्टबाट डिसिजन भएको हुनाले उहाँको हकमा एम्बेसीको हामी जाँदैमा त्यहाँ हुने पनि केही अवस्था छैन। एकजना मान्छे उहाँकोमा मै पनि गएको, मभन्दा पहिला हाम्रो दिनबन्धु सुवेदी सर हुँदा जानुभएको, म पनि गएको, अहिले हाम्रो इरफानजी पनि अब त्यहाँ जानुहुन्छ। अब एउटै केस त्यो केसमा हामी गएर यहाँको कोर्टलाई हामीले हाम्रो अनुकूलको निर्णय गराउन सक्दैनौँ, त्यो गराउनु पनि हुँदैन, हामीले भन्नु पनि हुँदैन। तर अब उहाँको कोर्टबाट डिसिजन नआएसम्म पर्ख र हेर, कोर्टको डिसिजनलाई वेट गर्ने बाहेक अरू उपाय केही छैन। त्यही भएर उहाँले कोर्टमा गइदिएन भन्ने होइन, मै मान्छे हो। यता हेर्नुहोस् त थानेश्वरजी, तपाईँले मलाई चिन्नुहुन्छ हुँदैन, म हाम्रो दुवाना दाई यहीँ हुनुहुन्छ, दाईले लिएर म नै हो अजमानमा उहाँको कोर्टको लागि त्यो कोर्टमा जाने मान्छे, म यहीँ छु है, सशक्त उपस्थित छु। अब त्यही भएर यो
फोन थ्रु मलाई कन्ट्याक्ट गर्नुभयो, मैले उहाँको रेकर्ड मसँग छ। मैले उत्तिखेरै विकास भट्टराई सरलाई कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरिसकेपछि त्यो पैसा आछ, जाने प्रोसेसमा छ भनेर मैले उहाँलाई डकुमेन्ट पनि पठाइदिइसकेको छु। त्यसपछि अहिले किन ढिलो भएको छ, यसको चाहिँ भेरिफाई चाहिँ भोलि उहाँले गरेर चाहिँ तपाईँलाई बताइदिनुहुन्छ।
अब एन्सर पाइसक्नु भएको रहेछ त होइन, अब विकासजीले दिनुभएको रहेछ होइन, त्यही भएर।